नमस्ते सबैजनालाई। कार्तिक 17 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 8.24 अङ्कले घटेको छ, 0.31%ले मार्केट आज घटेको छ। 2622.89 मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 6 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 72वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 172वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 5। टप गेनरमा एमकेसिएल, इडिबिएल देखिन्छ। टप लुजरमा इएचपिएल, एसएलबिएसएल, क्रिस्ट, पिएचसिएल, युएसएलबी देखिन्छ। टप टर्नओभरमा शिवम, एनआरएन, राधी, एसपिडिएल, युएनएचपिएल देखिन्छ। टप भोल्युममा शिवम, एसपिडिएल, युएनएचपिएल, एनजिपिएल, राधी देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नुपर्दा आज के छ त? डेभलपमेन्ट ब्याङ्क पोजिटिभ छ, होटल पोजिटिभ छ, म्यानुफ्याक्चर पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, अदर्स पोजिटिभ छ, ट्रेडिङ पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। हाइड्रो पावर सेक्टर 1.5%ले घटेको छ। अब नेप्सेको डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि यो एरियाबाट फर्किया थियो है, पावरफुल एरियाबाट फर्किया थियो मार्केट। यो अर्डर ब्लकबाट मार्केट फर्किनु भनेको चाहिँ एकदम पावरफुल एरियाबाट मार्केट फर्किया हो है। जेनजीको आन्दोलनपछि 6%ले मार्केट घट्यो, त्यसपछि अर्डर ब्लकबाट मार्केट फर्किएको थियो। अनमिटिगेटेड अर्डर ब्लक भनेको चाहिँ पावरफुल हुन्छ। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। यो एरियामा आउँदै गर्दा मार्केटले के गर्यो त? डाउन साइड लिक्विडिटी लिइदियो। यो एरियामा सेल साइड लिक्विडिटी लिनु भनेको चाहिँ त्यो त पोजिटिभ हो है। Down side sell side liquidity लिनु भनेको यो एरियामा रिटेलरले सेल गर्छ, इन्स्टिट्युसनलहरूले बाई गर्छ। यो एरियामा प्राइस एक्सनलाई एनालाइसिस गर्नेहरूले चाहिँ लोवर लो बनायो भनेर निस्किनु भयो होला, तर स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्नेहरूले यसलाई चाहिँ पोजिटिभको रूपमा लिन सकिन्छ है। यो एरियामा down sell side liquidity SSL भन्छौँ हामीले। यो एरियामा एसएसएल सेल साइड लिक्विडिटी ल्याएको छ अनि मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ। यो पनि पोजिटिभ भयो। सानो टाइम फ्रेममै मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा हामी बाई गर्ने भन्छौँ है। सानो टाइम फ्रेममै मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। सानो टाइम फ्रेममा हामीले यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाई गऱ्यौँ। आरएसआईहरूमा एमएफआईहरूमा बुलिस डाइभर्जेन्स थियो। यो एरियाबाट मार्केटमा एउटा बाउन्स ब्याक आउँछ है भन्ने कुरा हामीलाई पहिले नै थाहा थियो र इन्ट्री पनि गरिसकेका थियौँ। अबको सिनारियो के हो त? अब मार्केटमा नजिकै सप्लाई जोन पनि छ है। अब यो एरियामा हामीसँग के छ त? एउटा सप्लाई जोन छ। यो एरियामा रिजेक्सन खान्छ सोचिरहेको थियौँ, तर त्यो एरियाभन्दा अलिकति तलबाट नै रिजेक्सन खाइदियो। अब के गर्ने? अब एउटा मार्केट बढ्दै गर्दा एउटा करेक्सन आउनु भनेको नर्मल कुरा हो, त्यति धेरै टेन्सन लिनु पर्दैन। एउटा रेड क्यान्डल बन्दैमा अब मार्केट घटेर 2480 आउँछ भनेर टेन्सन लिनु पर्दैन। यही क्यान्डलको लो बिलो क्लोजै गरिदियो भने चाहिँ केही पर्सेन्ट निस्किँदा बेटर हुन्छ। यो क्यान्डलको लो भनेको कति? आजको क्यान्डलको लोएस्ट भन्दा बिलो नै क्लोज गरिदियो, 2610 बिलो नै क्लोज गर्यो भने चाहिँ केही पर्सेन्ट प्रफिट बुक गर्दा बेटर हुन्छ। यही क्यान्डलको हाईभन्दा माथि नै सस्टेन भयो भने चाहिँ हामी होल्डै गर्दा बेटर हुन्छ है। बाई त हामी अलरेडी गरिसकेको छौँ। यही क्यान्डलको हाईभन्दा माथि बस्छ भने चाहिँ हामी 2646, आजको हाई भनेको कति हो त? आजको हाई भनेको 2650, 2650 भन्दा माथि नै सस्टेन हुन्छ भने हामीले एउटा यो लगभग लगभग यो एरियामा 2680देखि 2700 सम्मको टार्गेट राख्न सक्छौँ। मिनिमममा पनि 2680देखि 2700 सम्मको टार्गेट राख्न सक्छौँ। 2700लाई पनि ब्रेक गऱ्यो भने हामीले अल टाइम सरी 2700लाई पनि ब्रेक गर्छौँ भने हामीले यो एरियामा हामीसँग के छ त? अर्डर ब्लक छ, यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। लगभग लगभग 2780देखि 2800 सम्मको हामीले टार्गेट राख्न सक्छौँ। अहिले मार्केट बढेर जाँदा 3000 3200 जान्छ जाँदैन, I don't know, थाहा छैन कसैलाई पनि है। मार्केट बढ्दै जाँदा भोल्युम बढ्दै जान्छ, सप्लाई जोनहरू ब्रेक हुँदै जान्छ भने चाहिँ हामीले भन्न सक्छौँ। नै भने अहिलेलाई हामीले एउटा टार्गेट चाहिँ यही भइहाल्यो, लगभग लगभग 2680देखि 2700को आसपास। 2700लाई पनि ब्रेक गर्छ भने 2780देखि 2800 त्यसलाई पनि ब्रेक गर्छ भने हामीसँग के छ त? फेयर भ्यालु ग्याप छ। यो फेयर भ्यालु ग्यापसम्म मार्केट जान्छ कि जस्तो हुनसक्छ है। मार्केट बढ्दै जाँदा भोल्युम पनि बढ्दै गएर सप्लाई जोनहरूलाई ब्रेक गर्दै गइदियो भने चाहिँ हामीले यो फेयर भ्यालु ग्यापसम्म टार्गेट राख्न सक्छौँ। अहिले अब हामी कहिले कुन कुन बेलामा आत्तिने त? अब सर्ट स्विङको लागि बाई गर्नु भएको छ भने चाहिँ सानो टाइम फ्रेम एनालाइसिस गर्नु पर्यो है। सर्ट स्विङवालाले के गर्ने त? सर्ट स्विङवालाले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन है। क्लोजिङ चाहिँ माथि नै गरेको छ। मैले दिउँसो एउटा चार्ट पनि यही चार्ट अपलोड पठाइदिएको थिएँ हजुरहरूलाई। यो एरियामा के भनेको थिएँ भन्दाखेरि 2620 बिलो क्लोज भयो भने चाहिँ ट्रेडरहरूले प्रोफिट बुक गर्नु होला भनेको थिएँ। यो एरियामा हाम्रो स्मुथ एमएलए 1H sale पनि दिएको छ। यो एरियामा बाई दिएको थियो, बाई गर्नु होला भनेको थिएँ। यो एरियामा सेल पनि दिएको छ, यसले सेल दिइसकेको छ। यो एरियामा 2620 बिलो नै क्लोज हुन्छ भने चाहिँ प्रोफिट बुक गर्नु होला भनेको थिएँ। 2620 बिलो क्लोज भएको छैन, अहिले प्रोफिट बुक गर्नु भएको छैन भने केही छैन, गर्नु भएको छ भने पनि केही भएन। यो स्मुथ आरएसआईले सेल दियो, सिस्टम स्ट्राटेजीले सेल दिन्छ भने निस्किने, सिस्टम स्ट्राटेजीले फेरि बाई दिन्छ भने यो एरियामा बाई दियो भने फेरि बाई गर्ने, केही छैन। तर सिस्टम र स्ट्राटेजीमा त बस्नु पर्यो नि त। फेरि भोलि बाई दियो भने बाई गरौँला, यो एरियामा सेल दियो सेल गऱ्यौँ केही फरक पर्दैन, बाई दियो भने बाई गर्ने, सेल दियो भने सेल गर्ने। तर के हो त सिस्टम स्ट्राटेजी र डिसिप्लिनमा चाहिँ हुनु पर्यो। अब यो 2620 बिलो क्लोज भयो भने चाहिँ प्रोफिट भएको निस्किनु होला भनेको थिएँ। 2620 बिलो क्लोज भएको छैन अहिलेसम्म, ननिस्किँदा पनि केही भएन। भोलिका दिनमा 2620 बिलो क्लोज हुने जस्तो सिनारियो भइदियो भने चाहिँ निस्किँदा बेटर हुन्छ। 1Hमा हेर्दाखेरि 1Hको क्लोजिङ हेर्नु होला। 1Hको क्लोजिङ चाहिँ मैले भन्दाखेरि चाहिँ तल थियो भने चाहिँ निस्किनु भयो होला, निस्किनु भएको छ भने यो एरियामा स्मुथ आरएसआईले बाई दियो भने फेरि बाई पनि गर्न सक्नुहुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। नेप्सेमा सेटअप त्यस्तो नराम्रो छैन। यो एरियामा सेल साइड लिक्विडिटी लिएर गएको हो, 1Hमै मार्केट स्ट्रक्चर सिफ्ट गरेर हो, यो एरियामा पोजिटिभ भयो। मार्केट कहाँसम्म जाला, एउटा यो एरिया भइहाल्यो सप्लाई जोन, यो एरियामा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस छ। 2680देखि 2700को आसपासमा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस छ। त्यसलाई पनि ब्रेक गर्छ भने लगभग 2670देखि 2688, 2670देखि 2688मा एउटा रिजेक्सन खान सक्ने चान्सेस छ। यो एरियामा एउटा सप्लाई जोन छ, त्यसलाई पनि ब्रेक गर्छ भने मार्केट 2700सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ है। त्यसलाई पनि ब्रेक गर्छ भने मार्केट 2700सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। 2700लाई पनि ब्रेक गर्छ भने 2780देखि 2800सम्मको टार्गेट राख्न सक्छौँ। हामीसँग यहाँबाट के छ त अर्डर ब्लक छ, यो एरियासम्मको लागि एउटा टार्गेट राख्न सक्छौँ है। यो एरियासम्मलाई टार्गेट राख्न सक्छौँ। मार्केट बढ्दै गर्दाखेरि भोल्युम पनि बढ्नु पर्यो र सप्लाई जोनहरू पनि ब्रेक गरेर जान्छ भने हामीले एउटा यो एरियासम्म टार्गेट राख्न सक्छौँ। यो चार्टलाई सेभ गरेर राख्न सक्नुहुन्छ। यही चार्टकोलाई ब्रेक डाउन गरिदियो भने चाहिँ प्रोफिट बुक गर्ने, ब्रेक डाउन गर्दैन र माथि नै डाउन साइड लिक्विडिटी लिएर माथि नै जान्छ भने चाहिँ बेचेर निस्किनु पर्दैन। सेल गर्नु भएको छ भने बाई पनि गर्न सक्नुहुन्छ है। स्पेसली सेक्टर र स्टकलाई फोकस गर्नु होला। आज के छ त भन्दाखेरि आज लाइफ इन्सुरेन्स के छ, लाइफ इन्सुरेन्समा पोजिटिभ भएको थियो, लाइफ इन्सुरेन्समा आज केही करेक्सन भएको छ। लाइफ इन्सुरेन्समा करेक्सन हुनु नर्मल कुरा पनि हो है, किनभने ग्यापहरू बनाएको छ, ग्यापहरूलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा हामीले प्रिभियस क्यान्डलको लिक्विडिटी त ल्याएको छैन, यसलाई एउटा अर्डर ब्लक मान्न सक्छौँ है। भ्यालिड अर्डर ब्लक त होइन, किनभने प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छैन। एउटा यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ, यो एरियामा आएर जान सक्ने चान्सेस हाई छ है। यो एरियामा आएर यसरी यसरी जान सक्ने चान्सेस छ। यो एरियामा बढ्दै नबढेको डिमान्ड जोनमा भएको एकुमुलेसन भएको जस्तै एनएलआइसीहरू करेक्सन हुन्छ भने बाइको लागि हेर्न सक्नुहुन्छ। एनएलआइसी के छ सिनारियो, एनएलआइसी फेयर भ्यालु ग्यापमा छ, यो एरियामा एफबिजी छ, यो एरियाबाट करेक्सन हुन सक्ने चान्सेस छ भनेर मैले हिजै यो पोस्ट हालेको थिएँ। यो एरियाबाट करेक्सन पनि भएको छ। यो एरियामा आउँछ भने बेस्ट बाई जोन चाहिँ हुन्छ है। 730देखि 735 अथवा 40को आसपासमा आउँछ भने चाहिँ एनएलआइसीलाई बेस्ट बाई जोन हुन्छ। यो एरियामा आउँछ भने मजाले बाई गर्नु होला, टेन्सन लिनुपर्ने त्यस्तो केही पनि देखिँदैन है। यो एरिया भनेको एकदम बेस्ट बाई जोन हो। र अरू सेक्टर वाइज हाइड्रो पावर के छ, हाइड्रो पावरमा के छ त आज हाइड्रो पावरमा पनि करेक्सन भएको छ। हाइड्रो पावरमा अर्डर ब्लक छ हामीसँग, अर्डर ब्लकतिर आउँदाखेरि हेर्न सक्नुहुन्छ। अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप छ भने त्यो एरियामा मार्केट आउँदाखेरि हजुरहरूले बाईको लागि पनि हेर्न सक्नुहुन्छ। अब करेक्सन भनेको बाइङ अपर्च्युनिटी नै हो जस्तो देखिरहेको छ है। जति करेक्सन हुन्छ ट्रेडरहरूले चाहिँ प्रोफिट बुक गर्न सक्नुहुन्छ, इन्भेस्टरहरूले चाहिँ यसरी करेक्सन भइदिन्छ भने यो एरियामा आएर जान सक्ने चान्सेस हुन्छ। त्यही भएर यो करेक्सनहरूमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। अब नयाँ लो यो लोभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। कि त जेनजीहरूको आन्दोलन पहिलाको आन्दोलनभन्दा ठुलो आन्दोलन हुनु पर्यो, त्यस्तो त्यस्तो भइदियो भने चाहिँ नयाँ लो बनाउनु जाला, नाइ भने चाहिँ नयाँ लो बनाउनु जाँदैन। सबै एभ्री करेक्सन बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। हाइड्रो पावर सेक्टर सबै सेक्टर चाहिँ होइन है, धेरै जसो सेक्टर एक दुईवटा सेक्टरको बुल इन्ड पनि भइसकेको छ, एक दुईवटा सेक्टरको बुल इन्ड पनि भइसकेको छ। बुल इन्ड भएको सेक्टरमा स्विङ ट्रेडको लागि मात्र हेर्न सक्नुहुन्छ र अरू सेक्टरहरूमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा करेक्सनमा यो एरियातिर आउँछ भने ल बाई गर्न सक्नुहुन्छ। 3180तिर आउँछ भने मजाले बाई गर्नु होला, टेन्सन लिनु पर्दैन है। हाइड्रो पावर भइहाल्यो, लाइफ इन्सुरेन्स भइहाल्यो। अर्को डेभलपमेन्ट ब्याङ्क के छ, डेभलपमेन्ट ब्याङ्कमा पनि के छ त यो ट्रेन लाइनलाई ब्रेक गरेको छ है। ट्रेन लाइन ब्रेक गर्नु भनेको पोजिटिभ कुरा। यो ट्रेन लाइनको सपोर्टतिर यो ट्रेन लाइनलाई रिटेस्ट गर्न आउँछ भने बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। फेयर भ्यालु ग्याप पनि बनाएको छ, यो ग्यापलाई फुलफिल गरेर मात्रै जान सक्ने प्रोभाबिलिटी देखिन्छ है। यसरी केही करेक्सन गरेर यो एरियामा आएर यसरी जाने हो कि जस्तो सिनारियो देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि नबढेको डिमान्ड जोनमा भएको 300-400 आसपासमा, 400-500 आसपासमा भएको फन्डामेन्टल राम्रो डिमान्ड राम्रो डेभलपमेन्ट ब्याङ्कहरू बाई गर्न सक्नुहुन्छ है। अहिले फाइनेन्स सेक्टरको के छ त सिनारियो भन्दा फाइनेन्स सेक्टर एक दिन मात्रै बढेर हुँदैन भनेको थिएँ मैले। एक दिन बढेर हुँदैन, एक दिन भोल्युम आएर हुँदैन। हिजो भोल्युम ठिक थियो, आज चाहिँ करेक्सन भएको छ। यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्नु भनेको पोजिटिभ कुरा होइन। यो एरियामा त्यस्तो राम्रो सेटअप छैन फाइनेन्स सेक्टरमा भनिरहेको थिएँ मैले हिजो पनि। राम्रो सेटअप भएको एउटा लाइफ इन्सुरेन्स, अर्को हाइड्रो पावर र अर्को डेभलपमेन्ट ब्याङ्क, त्यो तिनवटा सेक्टरहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ करेक्सन भएको छ। अब केही करेक्सन हुन सक्ने चान्सेस छ, लोवर लो बनाउन आउन सक्ने चान्सेस पनि हुन्छ। फाइनेन्स सेक्टरमा पोजिसनल ट्रेडको लागि हेर्न सक्नुहुन्न, ट्रेड अपर्च्युनिटीहरू भयो भने हेर्नु होला, नभए पनि त्यस्तो राम्रो सिनारियो देखिएको छैन है त। हवस्, आजलाई यति नै भने, त्यति धेरै चेन्जेस केही पनि छैन। सेक्टरमा कुन सेक्टरमा स्मार्ट मनी छ भन्ने कुरा थाहा पाउनलाई सजिलो स्ट्राटेजी बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जुन सेक्टर छ र त्यही सेक्टरको स्टकहरू बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ भने त्यही सेक्टरको स्टकहरू पिक गर्नुभयो भने के हुन्छ त, हजुरहरूको स्मार्ट मनीसँग सँगै इन्ट्री हुन्छ, स्मार्ट मनीसँग सँगै एक्जिट हुन्छ है। सप्लाई जोनहरूमा बेरिस डाइभर्जेन्सहरू देखिन्छ भने त्यो एरियामा निस्किनु होला। सप्लाई जोनमा आरएसआई स्मुथ एमएलए सेल दिन्छ भने निस्किनु होला। डिमान्ड जोनमा डाउन साइड लिक्विडिटी लिन्छ, रिटेलरलाई ट्र्याप गरिदिन्छ, सेल साइड लिक्विडिटी भन्छौँ हामीले, एसएसएल भन्छौँ, त्यस्तो लिन्छ भने चाहिँ त्यो एरियामा पोजिटिभ हुनु होला। डिमान्ड जोनमा र आरएसआईहरूमा डाइभर्जेन्स देखिन्छ भने पोजिटिभ हुनु होला। ट्रेडको लागि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि हुनु पऱ्यो, सेक्टर पनि हुनु पऱ्यो, स्टक पनि हुनु पऱ्यो, अथवा पियोडभन्दा माथि हुनु पऱ्यो, सेक्टर पनि हुनु पऱ्यो, स्टक पनि हुनु पऱ्यो। त्यो छ भने त्यही सेक्टरमा बल्क क्वान्टिटीमै स्टकहरू पिक गर्न सक्नुहुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाएर सिस्टम स्ट्राटेजी डिसिप्लिन भयो भने चाहिँ नो लस ग्यारेन्टी हुन्छ है। ट्रेडरहरूले के गर्ने भन्ने कुरा मैले भनि नै हालेँ, ट्रेडरहरूले के गर्ने पनि भनिहालेँ मैले। अनि इन्भेस्टरहरूले के गर्ने त भन्दाखेरि इन्भेस्टरहरूले चाहिँ करेक्सनमा मजाले बाई गर्ने, टेन्सन लिनुपर्ने त्यस्तो केही पनि देखिँदैन है। इन्भेस्टरहरूले घट्दै गर्दाखेरि मजाले बाई गर्न सक्नुहुन्छ। इन्भेस्टरहरूले पार्सेलले घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरूले मजाले बाई गर्न सक्नुहुन्छ। ट्रेडरहरूले यो एरियामा प्रफिट बुक गर्नुभयो, त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियामा बाई गर्नुभएको थियो, यो एरियामा प्रफिट छ, बुक गर्नुभयो, केही करेक्सन हुन्छ भने फेरि बाई पनि गर्नुहुन्छ। ट्रेडरहरूले यो एरियामा प्रफिट बुक गर्नु नर्मल कुरा हो। क्विक डाउन साइड लिक्विडिटी लिएर भोलि गइदिन्छ भने यो एरियामा बाई दिन्छ, बाई दिइसकेपछि फेरि बाई पनि गर्न सक्नुहुन्छ है। हस्, आजले यति नै भने। हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692 मा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.